Welcome back to my new channel, new vlog अनि न्यू डे। शुभ बिहानी, गुड मर्निङ है सबैलाई। आजको यो न्यू भ्लगमा आज चाहिँ म गोलाबाट चाहिँ स्टार्ट गरिसकेको छु भिडियो चाहिँ, गोला स्कुलबाट। स्कुल हेर्न सक्नुहुन्छ, गोलाको स्कुल यस्तो छ है, तपाईँहरूले कोही कोहीले देख्नु भएको छैन होला। अनि यो एकदम राम्रो छ स्कुल। अनि हामी चाहिँ आज चाहिँ लेकतिर लागिसकेको छु है। अनि भेना म अनि साथीहरू दुई तिनजना छ भाइहरू, यसो लाग्दिएको नि त मङ्गने साग कि के मङ्गने सागहरू टिप्न अरे, अनि त्यही भएर टिप्न गइसकेको छौँ हामी चाहिँ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ एकदमै लेकतिर हामी चाहिँ हिँड्दैछौँ। कस्तो भने अब बाटो पनि जङ्गलै जङ्गल जानुपर्ने नि त, अलि के भन्छ नि वाङखोला खोप उँभो भन्छ, तपाईँहरूले चिन्नु हुँदैन होला। अब वाङखोला भनेपछि खोलै खोलाको उँभो जानुपर्छ। अहिले चाहिँ म स्कुलको पछाडिबाट चाहिँ हिँडिसकेको छु है। आजको के कस्तो हुन्छ तपाईँहरूलाई नि न देखाउने छु है, के कस्तो लाग्छ आजको मङ्गने सागको टिपाइको दिनहरू कस्तो हुन्छ, रमाइलो हुन्छ होला है, त्यही लाग्छ। अब हेरौँ न, अब हेर्दै जाऊँ कस्तो हुन्छ आजको हिँडाइ अनि आजको रमाइलो है। अहिले चाहिँ म फाइनली खोला आइसकेको छु है। साथीहरू चाहिँ गइसकेको अगाडि, अनि यही उँभो जानुपर्ने, यो खोप, यही खोप बाटो नि यस्तो छ है, बाटोहरू पनि धेरै अप्ठ्यारो छ अरे यो उँभो चाहिँ। अब कस्तो है, म पनि खासै गएको छैन नि त, त्यस्तो पहिला एक दुईचोटि हिँडेको थिएँ, तर यस्तो बादिएर आइसकेको छैन रोटाहरू, के अरे रोटाहरू अरे खोलाहरू पनि नि यस्तो बादिएर आइसकेको छ नि त। अनि हेर्नु न सबै बगरै बगर, अनि बाटोहरू के कस्तो छ है, हेर्दै जाउँ अब के कस्तो छ, भरे नतिजाहरू थाहा पाइहाल्छ नि त होइन, बाटोको अब के कस्तो छ त्यही हो। अनि यहीँबाट बिजुली है गोलाको लागि, गोला अनि लिङ्गामको लागि चाहिँ बिजुली यहीँबाट तानेको गर्छ, पानी यहाँ जम्मा गरेर। आज मङ्गने साग चाहिँ मजाले टिप ल्याउने छ भने होइन, छैन भने त अब के गर्नु होइन, त्यतिको फर्क्यो। मङ्गने साग बोक्नको लागि चाहिँ मैले चाहिँ तिनवटा चारवटै जम्मा बोकिरहेको छु क्या धोक्रो चाहिँ। खै नाना र मम्मीले त्यस्तै अनि उसलाई पठाउनु भयो, अब के गर्नु त होइन, त्यत्रो नलैजाउँ भनेको दुईवटा समथिङ दुईवटासम्म चाहिँ लाने भन्ने थियो कि, अनि त्यही भएर भनेको मङ्गने साग धेरै छ अनि ढोक्रो चाहिँ टन्नै लैजाऊ भने क्या। अनि त्यही हो, भरे भेटिनँ भने त अनि ढोक्रोको बोकेको अर्थै भएन नि त होइन, ढोक्रो त धेरै बोकिरहेको छु। हामीले चाहिँ खाजासाजा है गरी सबै गरिसकेको। हामीले चाहिँ चाउचाउ खाना सब मिलाएर लगेको। अनि मैले चाहिँ खाना बोकेँ, अब भेनाजुले चाहिँ जाँड खानुहुन्छ नि त, अनि जाँडको लागि चाहिँ भेनाले बोक्नुभयो। मैले त भात मात्रै बोकेँ, भात ढोक्रो अनि त्यति मात्रै बोकेँ मैले चाहिँ। बाटोहरू यस्तो उकालो छ है, हाम्रो गाउँठाउँ रमाइलो नि त होइन। त्यही अब नभेटे पनि म चाहिँ डुल्नुको लागि मात्रै गएको है, तपाईँहरूको लागि पनि गएको, म मेरो लागि पनि गएको नि त। फेरि अब ठाउँ देखाउने छु होइन, सकेसम्म तपाईँहरूलाई ठाउँ देखाउने छु, के कस्तो लाग्छ होइन कमेन्ट मार्फत भन्नु होला, फेरि सपोर्ट गर्नु होला है, माया गर्नु होला, फेरि नबिर्सिनु होला। फेरि खोला पनि हेर लेकबाट, त्यही लेकबाट यही लेकको शिरमा जानुपर्ने नि त, यो खोलाको शिरमै नै एकदम बब्बाल छ है ठाउँहरू चाहिँ, बब्बालै छ। यो खोलै खोला जानुपर्ने कि हामी चाहिँ नि। भेनाहरू चाहिँ अहिले तलबाट पो आइपुग्नुभयो, आउँदै हुनुहुन्छ, त्यही हो। सो आजको भ्यू अनि आजको भिडियो आजको भ्लग चाहिँ एकदम बब्बालै हुन्छ जस्तो लागिरहेछ है।
यस्तो ठाउँमा होइन घुम्न पाउँदै है दामी छ। भर्याङहरू पनि होइन, भर्याङहरू चढ्दै चढ्दै जानुपर्छ कि यो लेक बाटो हो नि त। अनि त्यही भएर एकदम राम्रो छ खोलाहरू हेर। तर अहिले चाहिँ भर्खरै भर्खरै भन्दा नि यो खोला चाहिँ अहिले चाहिँ अलिक सुकेको छ नि त, सुकेको छ र खोला तर्न सकिन्छ। अहिले बर्खाको हिउँदो त्यो चाहिँ थाहा भएन है मलाई। अनि सुक्ने छ नि त, अहिले सुकेको छ। पछाडि चाहिँ बर्खामा चाहिँ खोलाहरू चाहिँ एकदम ठुलो ठुलो हुन्छ क्या। यहाँ त अनि खोलाहरू केही तर्नु सकिँदैन नि त, त्यही भएर यो भर्याङहरू बनाएको छ है। एकदम राम्रो गर्नुभएको छ होइन यताको मान्छेहरूले पनि भर्याङ। त्यही हो, यस्तै यस्तै छ है मेरो ठाउँहरू, मेरो गाउँहरू। सकेसम्म होइन मेरो गाउँको वातावरणहरू, ठाउँहरू है तपाईँहरूलाई देखाउनेछु। अलिक गर्मी पनि लास्ट बढिरहेको छ। तल चाहिँ भेना अनि भाइहरू आउँदैछ है। ए 1 2 3 4 5 जना, जम्मा 6 जना रहेछौँ। अनि अहिले चाहिँ उताबाट चाहिँ 5 जना आइरहेछ। त्यो मङ्गने साग चाहिँ भेट्नु हो कि होइन, जस्ट एउटा इन्जोयको लागि, रमाइलोको लागि चाहिँ भए पुगेँ क्या लाग्छ है मलाई। फेरि घरमा चाहिँ मार्छ होला यार। घामहरू पनि आइसक्यो है। अब अहिले भर्खरै भनेपछि 8 बजिसक्यो यार, कहिले पुग्नु माथि। आइया है, यस्तो भिरहरू सबै भिरहरू चढ्दै जानुपर्छ क्या बाटोहरू चाहिँ। यहीँ दा छ फेरि सबै अगाडि जाँदैछ। अनि म त लास्टमा बसेको नि त, अब अगाडि जाँदा अलिक खासै भिडियो बनाउनु नपाउँदो रहेछ क्या, त्यही भएर केटाहरू अगाडि जाँदैछ। बाटो चाहिँ एकदम खतम भन्दा नि खतरै छ, धेरै खतरा। केटाहरू सबै बाहिर निक्लिसक्यो, म पनि यहाँ बिचमा परेर यहाँ बाटोहरू पनि जङ्गल रहेछ नि त। यस्तो जङ्गल बाटो जानुपर्ने यहाँ, सबै जङ्गलै जङ्गल दल्दै जानुपर्ने बाटोहरू पनि। फेरि अहिले भर्खरै महावीर भन्ने ठाउँमा अब माथि मङ्गन सागतिर टिप्नु जाँदा त धेरै अब समय बित्ने रहेछ। आम्मा हो यार, फेरि लेकको बाटो त्यस्तै सास उपसास लाग्दो रहेछ है। बाटो चाहिँ सबै घारी घारी नि, थोत्ने घारी रहेछ सबै। त्यो थोत्ने नि सबै हुर्किसकेको रहेछ। न त राम्रो हुन्छ नि त, सबै ठुल्ठुलो भइसकेछ क्या हुर्केर। आया है, सबै बाटो त खराब यार, ढुङ्गै ढुङ्गा रहेछ। मा चाहिँ तल छ अहिले भरे त अलिअलि हल्का कालो चाहिँ देखिँदो रहेछ। केटाहरू चाहिँ सबै गइसक्यो नि त तल। केटाहरूको भारी सारी सबै यहाँ सबै। महावीर भन्ने छ नि त, महावीर एकदम माहरू एकदमै धेरै छ। तर अलिक क्यामेराले चाहिँ तपाईँहरूलाई होइन देखाउन सकिएको चाहिँ छैन, तर त्यही पनि एकदम मा चाहिँ त्यस्तै 36-37 कोला जति छ, धेरै छ माहरू पनि यता चाहिँ खोपहरूमा नि। तर धेरै अग्लो भिरमा क्या काट्नु अलिक गाह्रै हुन्छ, धेरै अग्लो अग्लो भिरहरूमा पर्छ। फेरि खस्यो भने सक्यो ढुङ्गै ढुङ्गाको ठाउँतिर। केटाहरू चाहिँ सबै भेनाजु चाहिँ माथि पुगेछ। जुगाले पनि त्यस्तै बिताएर आज त यो माथि कुहिरो लाग्ने ठाउँमा पुग्नु पर्ने। केटाहरू पनि हिँडिसक्यो, म पनि हिँड्नु होला। फेरि अलि हिँड्नु सक्दिनँ कि धेरै पछाडि परिहाल्दो रहेछु, त्यही हो। जङ्गलै जङ्गल बाटो यताबाट आएको नि त अहिले जङ्गलबाट, त्यही हो। अब हिँड्नुपर्छ होइन, बाटो अब चिनिराख्नुपर्छ। त्यही भएर आज चाहिँ यहाँ गाउँमा आएर चाहिँ यसो रमाइलोको लागि चाहिँ आएको नि त म पनि। गाउँमा आउँदा होइन के बसिरहनु होइन, काम गर्दै के बस्नु, कुनै दिन त अब डुल्नु नि पर्छ भनेर हिँडेँ यहाँ आज चाहिँ हिँडेको। दामी ठाउँ छ है यो चाहिँ, तपाईँहरूलाई आज चाहिँ देखाउनेछु। हामी चाहिँ हल्का विषय सकेर पनि अब बाटो लाग्न आँटिसकेको छौँ है। अब चाहिँ गुलेली ग्याटिसाएर चाराहरू मार्नेहरू केटाहरू पनि, र केटाहरू हेरौँ यता। ओ भेना, आज चाहिँ हाम्रो मङ्कने साग चाहिँ बिचतिरै नै इन्ट होला जस्तो नि भइरहेछ हौ। यस्तो अहिले 10 बजिसक्यो, कहिले पुग्नु माथि, त्यो माथि डाँडा देखिन्छ नि, हल्का देखिँदो रहेछ, कहिले पुग्नु क्या। आज बिजोग रमाइलो भयो है। तर त्यही पनि अब ठाउँहरू चाहिँ घुम्नु पाइयो। हामी चाहिँ केटाहरू बाटो लागिसक्यो, भेना पनि बाटो लाग्यो हो, अनि म पनि हिँडिसकेँ है। ठाउँहरू चाहिँ हेर्नु न यस्तो। अब त त्यही पनि अब बिच बाटोतिर चाहिँ आइपुगिसक्यौँ हामी चाहिँ। त्यस्तै माथि चाहिँ अब 12-1 बजी चाहिँ पुग्छौँ होला। बाटोहरू पनि सबै पहिरै पहिरो है, पानीहरू छ पहिरो पहिरो। पछाडि चाहिँ महावीर चाहिँ यो तलकै हल्का देखिँदो रहेछ। त्यही हो, ठाउँहरू चाहिँ एकदम बब्बाल लाग्यो यता ठाउँहरू चाहिँ। पहिला चाहिँ कस्तो थियो भने यता धेरै जङ्गलहरू थियो नि त, बाटोहरू पनि। केटाहरू यहाँ ढुङ्गा लडाउँदैछ हेर, केटाहरू बहादुरीहरू छ है। कस्तो है ठाउँहरू चाहिँ दामी लेक हो नि त, त्यही पनि लेक हो, दामी ठाउँहरू छ। घाम पनि लागिसक्यो होइन, घाम लागेपछि फेरि हिँड्न अलि कठिन हुन्छ, गर्मी त्यस्तै बढ्छ, त्यही भएर नि अलि हिँड्नु नि सक्दैन। यस्तोमा हिँड्छ क्या उनीहरू त, म त सक्दिनँ हौ हिँड्नु यस्तोमा चाहिँ। घुम्दै घुम्दै बिस्तारै जाने हो है। उनीहरू छिटो हिँड्दो रहेछ, म त ढिलो नि ढिलो हिँड्छु। भिजेको छु यार, हिँड्नु नजान्नु नि गाह्रो छ यो ठाउँहरू नै। दामी छ क्या ठाउँहरू त। ओ पर पुगिसक्नुभयो भेनाहरू चाहिँ, म चाहिँ यता। भेनाहरू चाहिँ यहाँ केटाहरू चाहिँ पाक खोज्न थाल्यो रहेछ त। हाँ केटाहरू चाहिँ पाक खोज्न थाल्दैछ क्या यहाँ चाहिँ रहेछ। उफ त्यस्तै गर्मी पनि लागिरहेछ। के छ केटा, ठिक छ होला नि त? ठिक छ, गलेको छैन नि त? हाँ पुग्नु चाहिँ भइसक्यो। हाम्रो चाहिँ अहिले चाहिँ 8 बजीको खाजा खाँदैछौँ है हामी चाहिँ। केटाहरू छ, केटा यहाँ खाँदैछ, यहाँ बेनाजु। अरू कहाँ अर्को केटा माथि।
ओ कुती आइज नि, जाछ चिउरा खानु।
हाम्रो चाहिँ चिउरा
जति बजी पुगेर खाजा चाहिँ खानु पहिला।
एकदम मिठो छ है चिउरा चाहिँ। अब भोकको चोटमा झन् के मिठो भइहाल्छ नि होइन।
उल्टो लाग्छ त फेरि।
अहिले चाहिँ हामी चाहिँ खाजासाजा खाएर चाहिँ अब हिँड्ने बेला भइसक्यो होइन। अरू साथीहरू चाहिँ हिँडिसक्यो है। यता केटा छ है। अब हामी चाहिँ हिँड्यो होइन, खाजासाजा अब चिउरा सिउरा चाउचाउ साउचाउ हल्का खर्सानीहरूसँग पनि घोलेर खाएको है। के भन्छ नि, भोकको चोटमा त उसो मिठै हुँदो रहेछ हौ चिउरा। म त खासै चिउरा नखाने मान्छे होइन, आज त मिठै भयो। हिँड्यौँ ल अगाडि हिँड
ओइ कुती ओइ।
है। आजको यात्रा चाहिँ एकदमै, यात्रा भन्दा नि आजको हिँडाइ चाहिँ एकदम मजा भइरहेछ होइन, रमाइलो पनि भइरहेछ। अब भाइहरूसँग यस्तो बाटोमा रमाइलो गर्नु पाउँदा नि खुसी लागिरहेछ। आज बिदा पनि अरे नि त त्यो भाइहरूको, त्यही भएर पनि हिँडेको। आम्मामा कहिलेसम्म हिँड्नु हो यस्तो बाटो चाहिँ? अझै 2-3 घन्टा लाग्छ होला हिँडाइ चाहिँ। अगाडि अगाडि हिँड्दै म चाहिँ लास्टमा नि त धेरै गाह्रो हुँदो रहेछ नि त हिँड्नु नि, फिलाहरू दुखिसक्यो खुट्टाहरू पनि, उकालै उकालो मात्रै हिँडाइ नि। फेरि अलिक खर्सानी खाएको कि अलिक गाह्रो पर्दो रहेछ हिँड्नु। ए मासाले अहिले चाहिँ हामी चाहिँ ठुलो चन्दने भन्ने ठाउँमा चाहिँ आइपुगिसकेको छौँ। माथि चारजना अनि यता चाहिँ ओ भाइ र म छु। गर्मीले टाउको नुहाइसक्यो होइन, कपडा सपडा झन् झन् के भन्छ नि एकदमै निचर्दा नि एक बटुका पानी आउने खालको नि भइसक्यो है। एकदम बाटोहरू चाहिँ नि जङ्गलै जङ्गल के, यस्तो जङ्गलै जङ्गलबाट उनीबाट दलेर आउनुपर्ने है। अब दुईजना भाइ र म चाहिँ दुईजना चाहिँ पछाडि पछाडि परेको परेको है, अगाडि हिँड्नै सक्दैन अनि त्यही भएर पछाडि बसेको, झन् पछाडि पछाडि। अनि भेनाजुहरूले चाहिँ पर्खिँदै हिँडेको है। अझै लाग्छ अरे 2-3 घन्टा माथि पुग्नु। अहिले 10 बजिसक्यो। माथिबाट भन्नाले पनि के अरे गोलाबाट बाटो लागेको चाहिँ 5 बजीतिर बाटो लागेको होइन, 10 बजिसक्यो अहिले। ठुलो चन्दने भन्ने ठाउँमा चाहिँ आइपुगिसकेको छौँ। अझै 2 घन्टा जति लाग्छ अरे क्या मङ्गन साग टिप्नुको लागि चाहिँ, पुग्नुको लागि चाहिँ। ओ माथि गराउँदै हिँड्नै नसक्ने च्याउ कहाँ रुखमा तल रुखहरू पनि कति बडा बडा धेरै ठुल्ठुलो कि एउटा एउटा रुखले नै एउटा घरै पुग्ला खालको रहेछ नि त्यो रुखहरू पनि, जुकाहरू पनि। हेट साथीहरू माथि पुगिसक्यो, म चाहिँ लास्टमा छु क्या, हिँड्नु सक्दिनँ नि त्यही भएर। जङ्गलै जङ्गल छ नि हेर्नु त, यतैबाट जङ्गल मार्दै मार्दै आएको नि त। यो बादल ड्यामडुम लागिरहेको छ खासै, भ्यू नि देख्दैन, ठाउँहरू पनि राम्रो देखिँदैन त। भरैतिर खोलिन्छ कि भन्ने नि आशा लागेको छ है। खोलियो भने तपाईँहरूलाई देखाउने छु, अब खोलिएन भने त के गर्नु त, अब त्यस्तै हो होइन। पानी पाएँ त यहाँ, आमा हौ भुस्नाहरू त भुस्नाहरू यसरी खेद्दैछौँ है हामी चाहिँ। कस्तो भने एउटा झार मुठा पाऱ्यो है, यस्तो गरेर न भुस्ना लाग्नु थालिसक्यो, त्यस्तो भएको थियो है। यस्तो हल्लायो नि त। ए भुस्ना बिजोग रमाइलो छ है आजको हाम्रो यात्रा चाहिँ। यहाँ सर दिनेश सर, यता भेनाजु भुस्ना यो लास्ट भुस्ना चाहिँ लागिरहेको छ, भुस्ना छ है बिजोग आज चाहिँ बिजोग। कस्तो भने अब यो बादलले लागेर घाम लाग्यो भने चाहिँ कस्तो भने भुस्ना लाग्दैन नि त। अहिले फेरि पानी पनि पर्न आँटिसक्यो, हल्का नि पानी पनि पर्न थालिसक्यो। आजको यहीँ इन्ड। अहिले चाहिँ हामी चाहिँ मङ्गल साग भन्ने ठाउँमा चाहिँ आइपुगिसकेको छौँ। भोकले हेर न यहाँ ठोट्ने केलायो खायो, त्यही पनि केही खाजा चाहिँ लैकिन भन्छ होला होइन। खाजा त लगेको छु, अब खाना खान लागेको। भुस्नाले पनि लास्टै दुःख दिँदो रहेछ नि त। हामी चाहिँ अब फेरि अच्छा 12-1 बजीको खाजा है हामी चाहिँ खान गइरहेको छौँ। चाउचाउ मात्र खानु केटाहरू। अब यहीँबाट अरे मङ्गने साग चाहिँ यो अलि उँभोतिर चाहिँ पाउँछ अरे, यो माथितिर। हामी चाहिँ मङ्गने सागमा चाहिँ आइसकेको छौँ। सबै टिप्दै हो, टिप्दैछौँ है हामी चाहिँ। मैले चाहिँ एउटै भेटेको छैन हो। अगाडि अगाडिकोले चाहिँ अगाडि अगाडि अब चिने चिने चाहिँ गइसक्यो है, म चाहिँ अब नचिने, भेनालाई चाहिँ चिनाइ माग्दैछु। सबै बादल लागेर हेर, यो उँधोबाट आएको नि त एकदम यो खालको हालत छ। हामी चाहिँ मान्छे भिजेर लुत्रुक्कै है। अनि अहिले भर्खर खाजा साजा नि खाइसकेको, अनि भुस्नाले धेरै टोक्छ र चाहिँ धुवाँ क्या धुवाँ यहाँ आगो फुकेको है।
अहिले पनि सिलाउनु थाल्यो। टोकेको त
माथि चाहिँ किन बसेको, टोक्छ हौ भुस्ना।
बाक्लो छाला छ उनीहरूको।
लास्टै हेर बिजोग भएर यहाँ
यो निकालेर उयो गरेर उयो गर्नुपर्ने होइन।
भुस्लाको टोकाइ
हो नि त।
बिहान आगो पनि त्यही बल्दैन फेरि भुस्लाले टोकेर यहाँ।
यस्तै हो लेकको आगो। लेकमा आएपछि यस्तै हुन्छ क्या।
जे भए पनि अब मङ्गनी साग देखाइदिनु पर्यो।
चाङ त मिठो बसेको पछि नै यस्तो उयो बसिरहेको बसेको।
मङ्गनी साग, ए मङ्गनी सागको हालत चाहिँ यहाँ कोही कोहीले चाहिँ नदेखेको हुनसक्छ कि मङ्गनी सागहरू पनि यस्तो हुँदो रहेछ है।
मैले पनि आज देखेको हो नि त।
त्यो बेसी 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 नै भेट्छ क्या त्यो गोक्ले कि के भन्ने हौ त्यो नै है यो मङ्गनी साग। अनि यो चाहिँ लेकको एकदम राम्रो पर्फेक्ट छ, मिठो हुन्छ है।
म चाहिँ आउलको हो नि त।
त्यो उयोसँग नि, उयोसँग कि आलुको यो चनासँग धेरै भेटेको छ है। अब हामी चाहिँ फर्किने बेला नि हुनु नै आँटिसक्यो।
धेरै पो भेट्यो भने बस्छ।
कमेन्टमा गर्नु होला, तपाईँलाई ठाउँ घरको घरमै ल्याइदिनेछु है। भन्दैमा अब त्यो हावा हानिदियो भयो भन्छ होला होइन, ढाँटेको।
यो चाहिँ के हो?
रमाइलो छ जे भए पनि आजको दिन चाहिँ एकदम बब्बाल रमाइलो भइरहेछ होइन। बादल तर कस्तो भने अब खासै अब के अरे नि घाम नि लागेन नि त, बादलहरू पनि छ र त्यो खासै अब भ्यूहरू होइन उयो चाहिँ देखाउनु पाएको छैन तपाईँहरूलाई होइन।
आमाको बब्बाल घाम लागेको भए त राम्रो। कोसँग बोलेर गफ गरिरहेको छ त एक्लै बोलिरहेको छ।
त्यही हो, जस्तो त जेमा चाहिँ अब रमाउनु पऱ्यो नि त होइन, त्यही हो।
उसले साथीहरूसँग गफ गरिरहेको जस्तो दिन्छ। भिडियो
अब हाम्रो
त्यही हो,
चाहिँ सबै भारीसारी बङ्गन सङ्गनीहरू सबै टिपेर चाहिँ झोला सोलामा हालिसक्यो है।
मुरु पोखरी पो होइन त।
अब त्यही हो, अब केटाहरूले हेर भारी टन्नै मङ्गनी सागहरू नि हेर न ए सबैले
ए गरौँ भइसक्यो या।
दिनमा तिनमा
यस्तो भेट्दा तिनीहरूले। अनि कति कति बोके, थुप्रै बोकेछ केटाले।
ए एकदम हलुङ्गा।
हामीले बाटोमा हिँड्दा हिँड्दै पनि हल्का एक दुईवटा यार्सा गुम्बा पनि भेटिसकेको छौँ है बाबु, हेर्नु सक्नुहुन्छ। ठुल्ठुलै छ, एकदम ठुल्ठुलो। आम्मा झन् जुम तान्दा छ है, एकदम राम्रो छ। त्यस्तै त्यस्तै कति 30-35वटा जति चाहिँ भेट्यो आज चाहिँ। हिँडिसकेको छौँ है। अब के अरे खाजासाजा खाएर होइन, अब मङ्गन सङ्गनी भारी लगाइसकेर है एक झोला भयो है। अब त्यही हो भन्नुपर्छ, सबै के अरे मङ्गन सागहरू चाहिँ सबै खै मरेको कि भेडाले खाएको कि खै केले खाएको खासै रहेनछ, अलिअलि भेट्यो है। जस्ट अब कस्तो भने अब लेक डुल्नु मन थियो है, त्यहीमै सीमित, त्यहीमै चित्त बुझ्यो। हामी चाहिँ छजना अब बाटो लागेको नि त, बाटो लागेर पनि धेरै माथि आइसक्यौँ। अब खासै नदेखिने रहेछ, बादलले गर्दा चाहिँ खासै नदेखिने रहेछ नि त।
Hello guys.
अहिले चाहिँ हामी चाहिँ भालुटार भन्ने ठाउँमा झरिसकेको छौँ है। आम्मा कति अँधेरो देखिँदो रहेछ भन्ने उयो के अरे अब भिडियोमा चाहिँ एकदम अँधेरो देखिरहेको छ नि त। अब रात पर्ने बेला पनि भइसक्यो, 5 बजिसकेको छ। गोला पुग्नु पर्ने होइन भालुटारबाट, अझै त्यस्तै 3-4 घन्टा लाग्छ गोलासम्म झर्नुको लागि चाहिँ। तर यता ठाउँ चाहिँ डाँडा डाँडाहरू छ नि त, बादल लागेर बिजोग भयो कि आज, नभए त दामी देख्ने पनि थियो नि त यता त थियो अरे, तर त्यही पनि म चाहिँ आएको छैन यता चाहिँ। रुखहरू हेर्दा है कति आनन्द हावा सिरिरी आउँदो रहेछ, एकदम आनन्द सिरिरी हावा। अब बादल लागेर यहाँ न त दामी ठाउँ देखाइदिने त्यो के गर्नु, अब बादल लाग्यो है, त्यो भएको कारणले चाहिँ फेरि अँध्यारो पनि धेरै अँध्यारो परिसक्यो नि त, बाटो खोज्दाको हैरान भइसक्यो। कता हो बाटो चाहिँ?
बब्बालको यता चाहिँ
कहाँ अरे?
सबै सुरिलो सुरिलो रुखहरू होइन, भित्र चाहिँ एकदम नाङ्गो क्या, राम्रो ठाउँ हेर्नु होइन, एकदम बब्बाल छ यता ठाउँहरू चाहिँ रहेछ। अब म पनि फर्स्ट टाइम आएको नि त, त्यही भएर खासै यताको बाटोहरू पनि केही पनि थाहा छैन नि त, त्यही भएको कारणले गर्दा चाहिँ बाटोहरू खोज्दै खोज्दै हिँड्नु पर्ने अवस्था नै भइरहेछ नि त। त्यही हो, अब आफ्नो गन्तव्यमा पुग्यो भने भइहाल्यो नि त। फर्किने क्रममा छौँ हामी चाहिँ, धेरै तल धेरै तलतिर पुगिसक्यौँ नि त हामी। खोइ ठाउँहरू पनि केही थाहा छैन यता चाहिँ। दामी छ यता ठाउँहरू चाहिँ। ल है ल है साथीहरूले जाउँ है, टुङटुङ्गे पारेर। दिउँसो भए चाहिँ बब्बाल हुन्थ्यो। अनि बाटो नलग्नु है, झन् बब्बाल।